2081 साल पुस महिनाको मासिक राशिफल अन्तर्गत कुम्भ राशि। संक्रान्तिका दिन तपाईको राशिबाट 11औं भावमा अर्थात् लाभ स्थानमा सूर्य, बुध र चन्द्रमा, तेस्रो घरमा मङ्गल ग्रह, 12औं घर अर्थात् व्यय खर्च भावमा बृहस्पतिका साथमा राशि स्वामी शनिदेव, कर्मक्षेत्रमा शुक्र र केतु तथा चतुर्थ भावमा राहु ग्रहको उपस्थिति देखिन्छ। यस क्रममा 15 गते पुस 15 गते मङ्गल ग्रहले तृतीय भावमा, पुस 18 गते बुधले 12औं भावमा र पुस 19 गते शुक्रले 11औं घरमा प्रवेश गर्नेछन्। इच्छा र आकाङ्क्षा पूर्ण हुने समयका रूपमा यस महिनाको आगमन भएको छ, किनकि यो महिना राज्य स्थान अर्थात् 11औं भावमा सूर्य र बुधको उपस्थिति रहनेछ। राशि स्वामी शनिदेवको 12औं भावमा उपस्थिति भए पनि बृहस्पति समेत यसै भावमा बसेकाले अहिले समय उपयोगी नै ठहरिनेछ। यस अवधिमा सामान्यतया सामाजिक हैसियत र आयको मार्ग वृद्धि हुने सम्भावना प्रबल रहनेछ। सरकारको उच्च ओहदाका मानिसहरूसँग तपाईँको सुसम्बन्ध कायम हुनेछ। परिणामतः तपाईँले फाइदा लिन सक्नुहुनेछ। हरेक प्रकारका कुनै न कुनै लाभ मिल्ने अवसर तपाईँलाई प्राप्त हुनेछ। तपाईँको मन पनि प्रसन्न रहनेछ। गरेका प्रयासमा चौतर्फी उन्नति प्रगति हुने भएकाले समाजमा तपाईँको इज्जत र प्रतिष्ठामा अझ धेरै वृद्धि हुनेछ। यसैगरी परीक्षा, प्रतियोगिता र अन्तर्वार्ताको तयारी गरिरहेका विद्यार्थीहरूका लागि यो निकै महत्त्वपूर्ण समय रहेको छ। नातागोताका सदस्यहरूबाट तपाईँलाई सहायता मिल्न सक्छ। यस समयमा गरिएका किनमेल र कारोबारहरू सफल हुनेछ। दाम्पत्य जीवन, घरायसी सुख, प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि पनि सर्वश्रेष्ठ महिना पुस महिना रहेको छ। आय आर्जनका मार्गमा सुधार आउने स्थिति रहेको छ। दोस्रो भावमा मङ्गल ग्रहको उपस्थिति रहेकाले महिनाको पूर्वार्धमा झैझगडा, कलह आदिबाट टाढै बसेको राम्रो हुनेछ। घर परिवारकै सदस्यमा मनोमालिन्य बन्नाले ससाना कुरामा झैझगडा, मानसिक तनाव पनि बढ्न सक्छ। त्यसमा तपाईँ पुरुष मित्रहरूले विशेष ख्याल पुर्याउनुहोला। मुखलाई नियन्त्रणमा राख्नु बेस हुनेछ, नत्र अप्ठ्यारोमा तपाईँलाई पार्न सक्छ। चतुर्थ भावमा राहु, दशम भावमा केतुको उपस्थिति रहेकाले अभिभावक, हाकिम, उच्च पदस्थ अधिकृत अथवा मातापिताको सम्बन्ध बिग्रिन सक्छ। अवाञ्छित मार्गलाई अवलम्बन गरी धन आर्जन गर्ने प्रयत्न नगर्नुहोला, नत्र तपाईँ झमेलामा फस्न सक्नुहुनेछ। दशम भावको शुक्र ग्रहले प्रतिष्ठा र सम्मानमा अत्यधिक वृद्धि हुनेछ। विपरीत परिस्थितिलाई कुशलतापूर्वक निराकरण गर्न सक्नुहुनेछ। ग्रह गोचरका आधारमा यस महिनाको 2, 3, 4, 11, 12, 13, 21, 22 र 29 गते अलि कमजोर दिनहरू रहेका छन्। तपाईँका लागि अशुभ रहनेछन्। यो महिना कुनै अनिश्चितता नहोस् भन्ने उद्देश्यले तपाईँले माता लक्ष्मीको पूजा उपासना गर्नु निकै राम्रो हुनेछ।